यही हो हाम्रो गाउँ।
कसो बोल्दैछ?
म भिडियोमा बोल्दैछु क्या एक्लै फतफताउँदैछु कि यहाँनिर।
कोसित र त? अनि कसरी एक्लै बोलेर हुन्छ र?
कसरी मिल्छ?
हँ, मान्छे राम्रो बोल्दैनस्?
आइयो आउनु आउनु सानो जाउँ आउनु।
भन न, कसरी बोलेको भन् न।
यो घरिघरि मलाई एक्लै के होइन, सुन्नु न, घरिघरि मलाई एक्लै फतफताउनु मन लाग्छ।
तँ कसले सुनाएको तैँले?
यो तपाईँले मोबाइलमा हेर्नुहुन्छ नि त गीतमा भिडियोहरू, हो त्यस्तै बनाउनु खोजेको मैले, यस्तै हुन्छ हो।
हो त्यस्तै हुन्छ, हो त्यस्तो हुन्छ।
अनि त्यस्तै हुन्छ सानो, कस्तो हुन्छ अरे?
तर।
हेलो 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 सबैलाई गुड मर्निङ, शुभ बिहानी। अनि आजको भिडियो सुरुवात भइसकेको छ। म यति बेला चाहिँ गाउँमा आइरहेको छु घरमा। यति बेला चाहिँ बिहान भन्दा पनि यति बेला चाहिँ 9-10 बजिसक्यो, भर्खरै उठ्यो। हिजो बेलुका आइयो घरमा, एकदम थाकिएको पनि थियो। अनि भिडियोहरू पनि बनाइएन काहीँ पनि, एकैचोटि घरमा आएर भिडियो अहिले सुरुवात गर्दैछु। मस्त घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ मेरो भाइ रुँदैछ, हिँ गर्दै रुँदै। यता हेर त भाइ, किन रुको रे तिमी? नाना नाना कहाँ गयो? यहाँ भाइ रुँदैछ। नाना त कुकुम मम्मीसँग उता कता अलैँचीतिर गयो, अलैँची घरतिर गयो। भाइ यहाँनिर नाना कि नाना भन्नुहुँदैछ। सो हामी चाहिँ धेरैजना आएको थियौँ। अनि फुपू फुपाहरू, अङ्कल आन्टीहरू, बाजेहरू, हाम्रो जुन अहिले भ्लगमा तपाईँहरूले निरन्तर देखिराख्नु भएको छ नि, योभन्दा अगाडि हेरिसक्नुभयो नि भ्लगमा, उहाँहरू पनि सँगै सबैजना आएको हामी यहाँ। अनि उहाँहरू चाहिँ यहाँ हाम्रो घरभन्दा अलिकति परतिर पञ्चमी बजारमा, पञ्चमी बजार भन्ने एउटा बजार छ, त्यहाँ चाहिँ जानुभएको छ। म चाहिँ घरमा काम गर्दैछु, सबैजना जानुभएको छ उता। अनि यहाँ बाजे बज्यूहरू पनि अलैँची घारीमा आज काम गर्ने मान्छेहरू छ अरे। अनि त्यहाँ हिजोदेखि काम गर्ने मान्छेहरू अनि आउनु भएको छ अरे यहाँ काम गर्ने। अनि उहाँ जानुभएको छ। अनि उहाँ गर्दा म घरमा छु। अनि सानो भाइसँग चाहिँ म चाहिँ खाना बनाउने काम, घरि के गर्ने काम, मस्त काम चलिरहेको छ। अनि हिजो बेलुका अब घर आइयो, भिडियो पनि बनाउने पाएन, बिजी एकदम, फुर्सदै भएन भनौँ न, के गरियो यताउता, त्यो भ्लगै बनाउने एउटा वातावरण नै मिलेन नि त। त्यही भएर म चाहिँ अहिले बिहानै उठेर भ्लग बनाउँदैछु। अनि यस्तो घाम लागिरहेछ, कडा न कडा, चटक कडक भन्छ होइन, कडक घाम लागिरहेछ। अनि आज चाहिँ मैले माछा निकाल्नु पर्यो भन्दै थिएँ। माछा निकाल्नलाई त्यस्तो जाल हान्नु पनि आउँदैन नि त मलाई। अनि त्यसपछि जाल हान्नु नआएपछि डोको लिएर पसौँ कि जस्तो लाग्दै थियो। अब म घरमा आउँदाखेरि कपडा त धेरै नलिआएको, त्यही जति आफूले बाइक चलाउँदाखेरि लगाएर आएको थियो नि ज्याकेट, त्यति मात्रै लिएर आएको। अनि फेर्ने कपडै भएन। सो त्यही भएर म चाहिँ अब डोको लिएर पस्नु पऱ्यो भनिरहेको थिएँ। फेरि फेर्ने कपडा नभएपछि चाहिँ त्यतिकै के अरे निकाल्ने न होइन। देख्नु सक्नुहुन्छ यहाँ चाहिँ सुँगुर छ है, सुँगुर सुँगुर होइन केटा के छ देख्नुहुन्छ। यता पनि छ नि ठुलो सुँगुर त, आम्मामा सुँगुर हो। त्यसो यो चाहिँ यहाँ मल चाहिँ भरिन आँट लागेको रहेछ। यो मल चाहिँ पछि टक्क निकालेर यहाँ बारीमा लगाएर हामीले केही सब्जीहरू लाउनु पर्ने हुन्छ, केही अन्नबाली लाउनु पर्ने हुन्छ। यो चाहिँ मलको काम गर्छ यसले, सुँगुरकोले भने होइन। देख्नु सक्नुहुन्छ। आज मैले माछा चाहिँ यहाँबाट निकाल्नु पर्यो भन्दै थिएँ कि, यहाँबाट हेर्नु सक्नुहुन्छ होइन, यहाँ गहिरो छ कि, त्यही भएर मलाई चाहिँ अलिकति माछा निकाल्नलाई एकदम गाह्रो भयो, जाल पनि हान्न आउँदैन। हिजो अब तपाईँको त्यो चिसोहरू धेरै खाइयो नि त, घर आएर अब डिउहरू एकदम ज्यादा खाइयो। खाइसकेपछि त बिहान उठ्दा त घाँटी क्याप्प दुखिराखेको, एकदम धेरै चाहिँ दुखेर क्या। अनि थुक्नेलाई पनि एकदम गाह्रो भइरहेको छ। सो अब त्यही भएर आज चाहिँ खाएकै छैन दिउँसो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बाख्रो, तिनवटै मात्र रहेछ अहिले बाख्रो। सबै बोकाहरू पनि थियो अस्तितिर घरमा आउँदा, अस्ति केही महिना अगाडि आउँदा चाहिँ बोकाहरू पनि थियो, बेचिसक्नु भएको रहेछ। उता परेको देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ अलैँची भट्टी। यहाँ चाहिँ टक्क हामी के गर्छौँ भनेपछि यहाँ चाहिँ तपाईँहरूले पछि ठ्याक्क अलैँची यहाँ माथिबाट लाउने, होइन। अनि यहाँबाट आगो लगाउने देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै छ गाउँघरको काम गर्ने शैली तरिका, यस्तै छ गाउँघरमा, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ एभोकाडो है, यो चाहिँ एभोकाडो हो। मैले पहिले पहिले यहाँबाट लान्थेँ बेला बेलामा एभोकाडो, यहाँबाट ल यो ठुलो बोट हो नि त एभोकाडोको। अनि यहाँ बिरुवाहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यो आल्चाको बोटो होइन, होइन होइन, आल्चा होइन, यो आडु बोखडाको बोटो है, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यस्तै छ। म त यता हुँदैछु काकी। अनि हजुर घाम चाहिँ एकदम एकदम कडा लागिरहेको छ, हिजो चाहिँ अलिकति लागेको थिएन। हजुर यो चाहिँ तपाईँको यो कटहर हो हुनु चाहिँ, तर यो कटहर फल्दैन, किनभने यो कटहर चाहिँ अलिकति हाम्रो ठाउँ चाहिँ अलिकति माथि छ नि त, 1500 देश अलिक माथि हाम्रो जग्गा जमिन, यो जग्गा जमिन भने हाम्रो ठाउँ चाहिँ अलिकति हाई भएर चाहिँ नहुने रहेछ। यो बेसीमा हुने चिज चाहिँ यो हाम्रोतिर चाहिँ नहुने रहेछ। बोट चाहिँ हुने, ठुलो बोट चाहिँ हुने, तर यो चाहिँ कस्तो हुन्छ भने तपाईँको नफल्ने रहेछ। बोट चाहिँ ठुलै हुने, नफल्ने, तर बेसीमा हुने, फलफुलहरू चाहिँ नहुने कि। यस्तो कटहर हाम्रोतिर फेरि केरा हुन्छ अलिअलि होइन, त्यही हो, त्यस्तै छ। अनि यहाँ चाहिँ हाम्रो यहाँ रक्सी पकाउने ठाउँ है, यो चाहिँ यहाँ चाहिँ रक्सी बनाउनु पर्ने हुन्छ, अनि रक्सी पकाउने ठाउँ हो यो। यस्तै छ। म त काम गर्दैछु मस्त किचनमा होइन। यहाँ देख्नु सक्नुहुन्छ यहाँ मिल पनि छ, यहाँ चाहिँ फर्सी राख्नु भएको रहेछ। यो चाहिँ वर्षभरि खान पुग्छ, त्यस्तै छ है त। नामसाम नामसाम यही हो। यहाँ चाहिँ धेरै फल्छ क्या यो एभोकाडो, यहाँ चेन्ज भइरहेछ, देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ एभोकाडो यो फुल्दै रहेछ, फुलिसक्ने हो कि फुल्दै गरेको भएर फुल्दै गरेको रहेछ। सो म चाहिँ मस्त काम गर्दैछु खासमा किचनमा। सबैजना आफ्नो कोही कता जानुभयो अलैँचीतिर काम गर्नलाई भने कोही त्यहीँ बजारतिर जानुभयो। म र सानो भाइ यहाँ छौँ। यस्तै छ अब है। भद्रगोल छ किचन, आमामामा धुवामा काम गर्नुपर्ने हुन्छ। अरे मैले फोन गरेको होइन, नाना बाटोमा आउँदैछ अरे यति बेला। अनि त्यस पछाडि भाइ नरुई बस्दै गर्नुहोस् है भन्नुहुँदै थियो। अनि मैले त हुन्छ मेरो भाइ रुको छैन भनिदिएको हो नि भाइ। नानासँग मस्त खेलिरहेको थियो, नानाले स्वाट्ट हिँड्यो, त्यो भएर अलिकति भाइ चाहिँ रुँदैछ है त। यता सर्नुभयो परबाट अब किचनदेखि छैन है,
छैन कि छैन हो, कसले जन्मायो आमाको माया छ कि छैन हो,
लै लै छैन हो। सानीले चाहिँ यति बेला यहाँनिर खानेकुरा बनाउनु हुँदैछ। मेरो चाहिँ उहाँ भात पनि बसाएको छैन, तरकारीहरू चाहिँ काटेर ठिक्क बनाउँदैछु मैले।
म त भर्खर तरकारी त्यो तरकारी तर्काइ होला नि त।
छैन नि अब गएर बनाउने नि, यहाँ बिस्तारै बना भनेको होइन तपाईँले नै।
अँ, केटाहरू कतिखेर आउँछ?
तारा घेरै छ।
लै हिँड्नु हिँड्नु लु हिँड्नु हिँड्नु,
सिङ्कौली।
चस्मा भेटेछु त, हिँड्नु सानी पनि हिँड्नु।
तँ हिँडेको यो के हो भन्नु?
हिँडेको पछाको यो तपाईँको तस्बिर आउँछ यहाँ। यति बेला चाहिँ हामीहरू मासतिर पालिकातिर यसो घुम्नलाई निस्किँदैछौँ। अनि
तैँले मलाई देखा है, यो के गर्ने भन् त, के भन्न, यो के गर्ने?
देख्न सक्नुहुन्छ तपाईँहरूले, यति धेरै छौँ हामी यहाँनिर। क्यामेरा क्या यी तपाईँको जस्तो यी ठ्याक्कै तपाईँको ऊ आयो। अब हामी एकछिनमा दिक्तेल फर्किनु पर्ने हुन्छ, त्यही भएर चाहिँ हामी दिक्तेल फर्किनुभन्दा अगाडि यहाँ माथि एकजना बाजेले बोलाउनु भएको छ पालिकामा, अनि त्यही भएर हामी सबैजना पालिकातर्फतिर जाँदैछौँ है त।
कल कल भन्दैछ।
आउनु न। खोकी लागेर आउनु सानी, मेरो सानी हिँड्न सक्नु भएन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ड्रागन फ्रुट हो। यो चाहिँ रोप्ने तरिका यसरी रोपिन्छ ड्रागन फ्रुट।
फतफताउँछु कनि हौ सानी, जाउँ फतफताउँछु अलिअलि। यहाँ घर बन्दैछ एउटा,
हामी त डुल्न निस्केको।
यस्तो छ है हाम्रो गाउँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यता यो चाहिँ दिप्रुङ गाउँपालिकाको भवन होइन, अनि हाम्रो घर चाहिँ यहाँ हो। अनि यही हो हाम्रो गाउँ।
कसो बोल्दैछ?
म भिडियोमा बोल्दैछु क्या सानो, एक्लै फतफताउँदैछु कि यहाँनिर।
कोसित र त? अनि कसरी एक्लै बोलेर हुन्छ र?
कसरी मिल्छ?
हँ, मान्छे राम्रो बोल्दैनस्?
आइयो आउनु आउनु सानो, जाउँ आउनु।
भन न, कसरी बोलेको भन् न।
यो घरिघरि मलाई एक्लै के होइन, सुन्नु न, घरिघरि मलाई एक्लै फतफताउनु मन लाग्छ।
त्यो कसले सुनाएको त अहिले?
यो तपाईँले मोबाइलमा हेर्नुहुन्छ नि त्यो गीतमा भिडियोहरू, हो त्यस्तै बनाउनु खोजेको मैले, यस्तै हुन्छ हो।
अँ हो त्यस्तै हुन्छ, हो त्यस्तो हुन्छ।
अनि त्यस्तै हुन्छ सानो, कस्तो हुन्छ अरे त्यस्तै।
तर राम्रो बोले मान्छे राम्रो कुरो नबोल।
यी गेट यहाँ दिप्रुङ गाउँपालिकाको नि सानो।
कसलाई भनेको थियो?
ए मलाई पिटेर मार्नु लाग्यो सानीले।
हँ,
यो चाहिँ पालिकातिर अगाडि रहेको पसलहरू है। घाम त कडा लाग्यो आज, हिजोतिर यस्तो थिएन, आज त
के अरे
फरर फराएर छ है नेपालको झन्डा। सो हामी चाहिँ अब यतातिर एकछिन आफन्तजनकोतिर यसो भेटघाट गर्छौँ। आइपुग्यो हामी
आफ्नो काकी
अटिँदैन त जस्तो छ।
हुँदैन मचाहरू
हुन्छ हस्,
पाइन्छ।
एसी त पनि रहेछ त, लु बसौँ न।
पेट्रोल पाइन्छ, हामीले जुत्ता लगाएर जाउँ। हजुर।
हामी त यस्तै त फोटोकपी हो यो।
हजुर फोटोकपी होइन, अनि अर्को छाप बन्छ, अनि अर्को के के भन्छ यहाँ। अब हामी निस्किन लाग्यौँ, हामी चाहिँ अब दिक्तेल बजारतिर जान लाग्यौँ। यति बेलाको 1:30 भइरहेछ भने हामी यहाँ जानलाई तयारी गर्दैछौँ होइन नि।
कसरी बोल्छ त्यहाँ
त्यस पछाडि हामी अब बाटोतिर भिडियो बनाइएछ भने ठिक छ, जोडिन्छ, नत्र भने आजको भिडियो यतैतिर व्यवस्था गर्छु म है।
हेलो गाइस, हाम्रो वरिष्ठ काकाजीसँग, काकाजीको नाम पनि
अनि हाम्रो बाजे हुनुहुन्छ, आज हाम्रो बाजे अलिक थकानमा हुनुहुन्छ।
मिस्टर राजेश ह्यान्डसम राई भन्नु न,
हाम्रो बाजे हाम्रो घरमा दुईचोटि आउनुभयो, आज दोस्रोचोटि। अब हाम्रो बाजे पनि फेरि पनि आउनुहुन्छ भन्ने चाहिँ हाम्रो ठुलो एकदम आश छ।
फेरि पनि आउनुहुनेछ भन्नु,
आइराख्नु होला, बाटो यसो पर्दाखेरि पनि पछि जानु होला है बाजे।
आउनु भएन भने नलजाइकन भन्नु,
उँधोतिर हेर्दै चाहिँ उता न अगाडि बाइक नबटार्नु होला,
नलजाइकन भन्नु।
नलाग चाहिँ। यहाँ हामी जानको लागि यहाँ बाइकहरू तयारी गर्दैछौँ भने हामी सबैजना अब तयारी हुँदैछौँ। यी मम्मी चाहिँ पनि तयारी हुँदैछ भने अब हामी निस्कन्छौँ। बाटोतिर भिडियो ठिकै छ, काहीँ बनाइहालेछु भने अब आउँछ नै, आइएन बनाइएन छ भने भिडियो यतै व्यवस्थापन गर्छु है त।
यस्तो बस्ने क्या मान्छे यसरी।
सानीले के दिन लाग्नुभयो?
बिक्री मागेर आउनु भनेर
प्रतिमा सानीले तपाईँलाई घिउ ल्याइदिनु भएको रहेछ।
अनि तिमीमा
ए लैजाऊ, यो खेतीर लानु है, तैँले जान्छौ।
धन्यवाद हुन्छ। लु अब केही नल्याए तिमीमा।
अनि के ल्याउनु पर्छ त बाबु?
सानीले घिउ कहाँबाट ल्याउनु भएको? सानी हो
यो मलाई चाहिँ नदेखा है, सानलाई मात्रै देखा भन्दैछु अहिले।
कहाँबाट ल्याउनु भएको? सानीले घिउ दिनुभएको आन्टीलाई उहाँ चाहिँ यो जसरी पनि सिङ्गापुर चाहिँ पुग्नु पर्यो भन्ने चाहिँ उहाँ सानीको भनाइ छ।
यो के गर्छ हो?
त्यो टिभीमा राख्छु कि सानी अब।
अन्त के हो त लानु?
हुन्छ, लान्छु।
सिङ्गापुर हजुर।
अनि खानु हाम्रो जसी त।
हुन्छ नि तिमीमा, लान्छु नि म।
ल अब हामीहरू केही समय पछाडि फुत्त निस्किन्छौँ घरबाट है त। हामी यहाँ तयारी गर्दैछौँ। हस् त।